घरमै छ, घरमा। पारी जान सक्ने अवस्था छ कि छैन हौ? भाइ नमस्ते भाइ।
दाजु एउटा फोटो खिच्नु न।
ल खिचौँ न, खिचौँ ल। ल सन्चै हुनुहुन्छ? ल के तपाईँहरूको व्यापार? ए काँक्रो ल आज म होइन काँक्रो नखाने अहिले।
खानुहुन्छ काँक्रो खानुहुन्छ?
बायाँको 6 ठाउँ। ए दिदी पोइ पर्यो काले। नमस्ते साथीहरू, यहाँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत छ र आज अर्को एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। आज साउनको दोस्रो सोमबार र दोस्रो सोमबारको दिनमा म पनि व्रत बसेको, सोमबारको यो साउनको सोमबार व्रत बस्ने गर्छु र मेरो पनि आज दोस्रो व्रत हो र त्यही सिलसिलामा आज किन शिव महादेवको दर्शन नगर्ने भनेर यो भक्तपुर जिल्लामा रहेको शिव सर्किट भनेर मैले उपमा दिने गरेको छु। त्यो भनेको के हो भने सूर्यविनायकबाट सुरु भएर डोलेश्वर महादेव, त्यसपछि आशापुरेश्वर महादेव र त्यसपछि साँगाको कैलाशनाथ महादेव, यो तिनटाको एउटै रुटबाट हामी यसरी जाने प्लान गर्दैछौँ। र अहिले चाहिँ हामी सर्वप्रथम डोलेश्वरलाई हामीले अन्तिम गन्तव्य बनाएर अहिले चाहिँ हामी यो डोलेश्वरकै छेउबाट यो पछाडि देख्नु भएको पाइलट बाबा आश्रम छ, यहाँबाट घ्याम्पे डाँडा हुँदै हामी त्यसपछि आशापुरी जान्छौँ। आशापुरीबाट त्यहाँबाट साँगा महादेव जान्छौँ र साँगा महादेवबाट अनि अर्नीको राजमार्ग भएर फेरि हामी बेलुका डोलेश्वरमै आउँछौँ र डोलेश्वरमा बेलुकाको आरती र भजनहरू सुनेर त्यसपछि पूजाआजा गरेर अनि हामी घरतिर जान्छौँ। अब यो बिचको भिडियो हामी तपाईँहरूलाई देखाउन जाँदैछौँ र भिडियोको अन्तिमसम्म साथमा रहनुहोला र भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब त गर्नु परिहाल्यो, मैले भन्नै परेन तपाईँहरूलाई। ल आउनुहोस्, अब ढिला नगरिकन हाम्रो साथमा यो अहिले हामी घ्याम्पे डाँडामा आइपुग्यौँ साथीहरू। अब यो घ्याम्पे डाँडाबाट ऊ त्यो तपाईँले माथि देखिरहनु भएको छ रिसोर्ट छ, त्यो एउटा रानीकोट रिसोर्ट भयो। हामी त्यतापट्टि पनि जाँदैनौँ, रानीकोटपट्टि जाने र यता आशापुरी जाने बाटो एउटा छुट्टै छुटिन्छ अनि हामी आशापुरेश्वरपट्टि यहाँबाट जान्छौँ। यहाँ अलिकति बाटो सबभन्दा यहाँको यो रानीकोटको सबैभन्दा हाइटको ठाउँ हो यो। यता दाहिनेपट्टि रानीकोट भने यता बायाँपट्टि अब आशापुरेश्वर। तल तपाईँहरूले देखिरहनु भयो होला, कतिको नोटिस गर्नुभएको छ, हाम्रो डोलेश्वर महादेव चाहिँ यता तल हुनुहुन्छ। हेर कति गाडी आएका। हिलो है, अब के गर्ने बर्खामा साउनको बेला।
कहाँ जान्छ देख्दै गाह्रो पर्ला नि फेरि।
ए बा हुन्छ।
ठिक छ।
साथीहरू, यहाँ बाटो अप्ठ्यारो, आजै झन् यस्तो सवारी साधनहरू यति धेरै चल्ने है। यो आशापुरीमा पनि डोलेश्वर मात्र होला भने त आशापुरी पनि त्यत्तिकै भिड लाग्न थालेछ। अनि बाटो साँग्रो भत्किसकेको, तैपनि आइयो। हामी घिर्सी मुन्टी गरेर पनि यहाँसम्म चाहिँ आइएको छ। अब अलिकति एकैछिनमा आशापुरेश्वर महादेव पुग्छौँ। त्यसपछि त्यहाँ दर्शन गरेर त्यहाँको तपाईँहरूलाई भ्यू देखाएर दर्शन गरेर अनि चाहिँ हामी फेरि त्यहाँबाट साँगा महादेवतिर जाने योजना छ। हेरौँ के हुन्छ, न यतैबाट फर्किनु पर्ने हो कि अब त्यो फिक्स छैन। साथीहरू, हामी लगभग आइपुग्यौँ। यो के भन्छ आशापुरेश्वर महादेवको प्राङ्गण नजिक नजिक आइपुग्यौँ। तपाईँहरूले देखिहाल्नुभयो यहाँको एकदमै यो काभ्रे जिल्ला भक्तपुर जिल्लाको सिमानामा पर्छ यो आशापुरेश्वर महादेव। र यहाँबाट यो त उता पार्किङ कस्तो छ कुनि, पारिपट्टि जाउँ है।
पारी नै जाउँ हामी, पारिबाट जाउँ।
पारी जान सक्ने अवस्था छ कि छैन हौ?
सकिन्छ सर, सकिन्छ। सकिन्छ। ल
पारिपट्टि रोक्न पाए उताबाट निस्किनुहुन्थ्यो।
हुन्छ सर, हुन्छ। यता डोलेश्वर जाने भयो। छ भनेर डर लाग्यो। यस्तो हुन्छ भनेर त मलाई अलिकति मऱ्यो सोचे भए यार यतिको त।
आशापुरीमा त
आसुरी यस्तो हुन्छ भनेर त मऱ्यो नि सोचेको थिएन मैले। ल वाह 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 वाह।
के हो, दर्शन गर्यो?
होइन, भर्खर गर्न आएको।
ल साथीहरू, अहिले चाहिँ हामी बडा मुस्किलले जामसाम छिचलेर यो आशापुरेश्वरको पार्किङमा आइपुगेका छौँ। र यो यताबाट यो आउने बाटो जुन तपाईँले देखिरहनु भएको छ, यो चाहिँ यता साँगाबाट पनि आउन सकिन्छ, साँगाको बस स्टपबाट आउन सकिन्छ। अर्को एउटा उतापट्टिबाट छ, त्यो चाहिँ यता तल साँगाभन्दा अलिकति तल त्यो भाइरल झोलुङ्गे पुल नजिकबाट पनि आउन सकिन्छ। अब हामी चाहिँ यता मन्दिरतिर जाँदैछौँ, साथमा आउनु होला। र तपाईँहरू आज सोमबारको दिनमा घरमा बसिराख्नु भएको छ, दर्शन गर्न आउनु भएको छैन, आउनु पाउनु भएको छैन र तपाईँ टाढाको मान्छे हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई म आज घरमा बसी बसी डोलेश्वर, आशापुरेश्वर र साँगा कैलाशनाथको दर्शन गराउँदैछु है त, साथमा रहनु होला। आज मैले फर्स्ट टाइम होला आशापुरेश्वर महादेव आउने गरेको त म धेरै वर्ष भयो, बच्चा बेलादेखि नै आउँथेँ यहाँ, तर यो फर्स्ट टाइम होला मैले कि यति धेरै गाडी, यति धेरै सवारी साधनहरू, यति धेरै मान्छेको भिड मैले देखेको थिइनँ। किनभने सबैभन्दा बढी आशापुरेश्वर महादेवमा भिडभाड लाग्ने भनेको माघे सङ्क्रान्तिको दिनमा हो। माघे सङ्क्रान्तिमा लड्डु खाने दिनको लागि दिनमा चाहिँ असाध्यै यहाँ भिडभाड लाग्छ, मेला लाग्छ। तर आज यो साउनको दोस्रो सोमबार अत्याधिक मात्रामा भिड। ल साथीहरू, मेरो पृष्ठभूमिमा तपाईँहरूले देखिरहनु भएको छ आशापुरेश्वर महादेवको मन्दिर। तर त्यो मन्दिरमा अहिले दर्शन गर्नको लागि चाहिँ तपाईँको भिड लगभग तपाईँको यहाँबाट 500 मिटरसम्म लामो भिडभाड छ, लाइन छ। त्यो लाइनबाट हामीले यहाँ दर्शन गर्ने हो भने हामीले अर्को मन्दिरमा दर्शन गर्न भ्याउँदैनौँ। त्यसैले चाहिँ अहिले चाहिँ हामीले के निर्णय गऱ्यौँ भने अब यहाँको यसो वातावरणहरू अलिकति यहाँ खिच्ने, खिचिसकेपछि यतापट्टि साइडमा कोही जाने, दर्शन गर्न जाने नजिक लाइन पुगेको मान्छेहरूलाई केही भेटी र गरेर हामीलाई प्रसाद ल्याइदिनु, भेटी चढाइदिनु भनेर दिएर प्रसाद ल्याइदिनु भनेर टिका सिका लगाउने व्यवस्था हामीले गर्ने निर्णय गऱ्यौँ। साथमा रहनु होला। अलिकति छोड्नु त, यो मेरो यो भेटी त्यहाँ चढाइदिएर अलिकति प्रसाद र चन्दन ल्याइदेऊ त मलाई है। ल कहाँ कताबाट आउनु? परको ढोकामा? म यताबाट घुमेर त्यहाँ आउँछु है, त्यो ढोकामा।
ल हजुरहरूको को को हुनुहुन्छ लगाइदिनु।
ल भयो, ल thank you. साथीहरू, हामी लाइन बसेर त दर्शन गर्न सकेनौँ, त्यसैले अब अन्त पनि जानुपर्ने भएको हुनाले बेलुका डोलेश्वरसम्म आइपुग्ने पनि पर्ने र त्यसैले हामीले त्यहाँ भेटी पठाइदियौँ। अनि चढाइसकेपछि त्यहाँबाट प्रसाद आयो, हामीले चन्दन आयो, चन्दन लगायौँ र अहिले चाहिँ हामी अब यहाँको दर्शन सकेर यहाँबाट हामी निस्केर साँगा कैलाशनाथ महादेव जाने, कैलाशनाथ महादेवतिर जाने हामी प्लान गर्दैछौँ। र यही हो, साथमा रहनु होला है। अब यहाँबाट कैलाशनाथसम्मको बाटो कस्तो छ थाहा छैन, जो थ्रिल हुनेवाला छ, एडभेन्चर हुनेवाला छ है त। ल साथमा रहनु होला। पानीको बोतल आफै हिँडेर कहाँ आउँछ र?
होइन, हामीले भाडा तिरेर ल्याउनु र सेल्समा आउनु फरक हुन्छ भन्न खोजेको।
30 रुपियाँको बोतल भाडासहित। ल साथीहरू, अब हामी निस्क्यौँ यहाँबाट, भिडभाड देखिहाल्नु भयो। हेलो भाइ, नमस्ते भाइ।
दाजु एउटा फोटो खिच्नु न।
ल खिचौँ न, खिचौँ, ल ल
दाइले खिचिदिनु न एउटा फोटो हाम्रो दुईजनाको।
ल खिचिदियो, ल ल ल ल फर्किनु ल अब है।
Thank you दाइ। हस् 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 दाइ।
ल अब निस्किँदैछौँ यहाँबाट, अब हामी साँगा जान्छौँ। तपाईँहरूले आशापुरीको भित्र दर्शनको भित्र त नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? ल के तपाईँहरूको व्यापार?
हजुर।
ए कहाँको? ल आज म होइन कहाँको नखाने अहिले, हस् है, ल धन्यवाद।
खानुहुन्छ काँक्रो खानुहुन्छ?
के गर्ने, यहाँ भित्र फ्यानहरूले काँक्रो खाने भनेर भन्नुहुन्छ, ठिकै छ। अब खाइदिनु पनि भएन, उहाँहरूको व्यापार गर्ने दिन मजाले व्यापार गर्नु दिनुपर्छ होइन।
होइन,
झन् कति खुसी हुन्थ्यो।
हो है, ल
धेरै खुसी हुन्छ।
ल गोबी तिनैजना खिच्दिउ न यार।
तिनजना खिच्दिनु न।
ल साथीहरू, हामी अब आशापुरेश्वरबाट निस्क्यौँ होइन। आशापुरेश्वरबाट साँगा जानको लागि चाहिँ बाटो यस्तो छ, कच्ची बाटो। हुन त उता पनि कौन सा पक्की बाटो हो र, डोलेश्वरबाट आउँदाखेरि पनि त्योभन्दा चाहिँ बरु यो बरु अलिक फराकिलो छ बाटो।
अलिक ठुलो रहेछ।
साथीहरू, अब हामी आशापुरेश्वरबाट अलिकति मुभ गरेर यता आइसकेपछि साँगा निस्किनलाई आएका थियौँ। अहिले हामी यो भक्तपुर साँगाभन्दा माथिको लाकुरी भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ यो ठाउँको एकदमै हाइटको ठाउँ हो। यहाँबाट उता पनि आशापुरेश्वरतिर पनि गएर जानुपर्छ। यताबाट तल चाहिँ पलासे नलिन्चोक देखिन्छ, तपाईँ हेर्न सक्नुहुन्छ पछाडि। र भक्तपुरको सिनहरू पनि तपाईँ मजाले देख्न सक्नुहुन्छ। र यो साइडमा चाहिँ साँगाको कैलाशनाथ महादेव पर्छ। अब हामी यहाँबाट यसो गएर तपाईँलाई मैले ड्रोन सट पनि देखाएँ। यताबाट हामी यो बाटो हुँदै गएपछि अब हामी साँगाको त्यो भाइरल झोलुङ्गे पुल पुग्छौँ। त्यसपछि कैलाशनाथको दर्शन गरेर अनि फेरि हामी डोलेश्वरतिर लाग्छौँ। र साथमा रहनु होला, भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्दै गर्नु होला है त। के भन्नु छ?
आजको हाम्रो यात्रा चाहिँ सफल भइरहेछ होइन, रमाइलो भइरहेछ नि यार।
हो ल
अनि भगवान्को दर्शन गरेर होइन, एकदम मनै आनन्द भइरहेछ।
ठिक छ, अरू के भन्नु छ?
छैन छैन यार, अरू अहिले तिमीले भनिहाल्छौ नि।
जय भोलेनाथ भन्नु।
जय भोलेनाथ।
यस्तो बाटो पनि बडा बडा टिप्पर राखिदिएर यहाँ बाटो तकलिफ बनाइदिन्छ।
त्यही हो।
कस्तो चिप्लिने है गाडी
हो त, हो कि होइन त्यो थाहा भएन।
तिम्रो गाडी अलिकति पनि सर्दैन बाबु। हेर बायाँको छ ठाउँ। गाह्रो गाह्रो बाटो है। ल धन्यवाद।
हेर त बाटोको बोलाउनु यहाँ छ साथीहरू है, यो चुमै भइरहेको छ त छैन होला। तल देखेको चाहिँ अरनिको राजमार्ग, है अरनिको राजमार्ग आइयो।
ल हरनीको राजमार्ग, हरनीको राजमार्ग आयो।
राजमार्ग
अरनिको राजमार्ग, अरनिको राजमार्ग। ल न हामी जाने उता।
खै हामीले त बाटै छोड्दैन नि त यार। ए साथी
हट्ट बस।
हो बाटै छोडिदिने यार।
ल हामी झोलुङ्गे पुलतिरबाट आएर यहाँ अरनिको राजमार्ग भेट्यौँ। बल्ल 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 बर्खामा नेपाल त हिँडिसक्नु कहाँ हुन्छ र साथीहरू।
यसलाई
तैपनि हाम्रा नेताहरू देशले फड्को मारिसक्यो, देशले विकास गरिसक्यो, पहिलाको हेरिकन विकास जहाँ जहाँ सडक पुगेको छ, यति किलोमिटर सडक बन्यो भने त सडकको ताल देखिहाल्नुभयो।
ल ए बाइकवाला झन् लडाएर फेरि तर्सेर हामी साङ्गा चोकबाट देब्रे लागेर
कहाँबाट देब्रे लाग्यो। आइच
जहाँ गाडीको टेन्सनै टेन्सन, गाडी बोकेर हिँडेपछि के भन्ने फेरि अर्को आयो तेरी।
ल फेरि बर्खा। ए दिदी पोइ पर्यो काले, ए दिदी पोइ पर्यो काले, हुन्थ्यो बहिनी इजोतै नफाले। के हो बाटो सबै बाटोभरि पसल राखेको छ कि क्या हो?
अनि मकै पनि खानु पाइँदैछ, आइसक्रिम रहेछ।
ए बाबु बाटोभरि पसल छ कि क्या? गाडी जान्छ आएन? अप्ठ्यारो त होइन, बाटो खाली छ कि छैन?
बाटो जान्छ, अलि हटाउनु लाउने अब के अन्त।
त्यही भने बाटोभरि पसल राखेको छ, म यतैबाट ओर्लिनु भनेर लाग्यो क्या। ल सेफ। ल अब यहाँ भ्लग गरिरहेको छु।
ल दाइले भ्लग गर्दैछ है।
यहाँ भक्तपुरबाट आएको हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि आशापुरीबाट आउँदै हुनुहुँदो रहेछ। यो उकालो छ, स्या स्या फ्या फ्या गरेर पनि चढ्नै पर्यो होइन। ल बिस्तारै आउनु होला, हुन त हामी पनि कमसेकम छिटो हिँड्ने हो र, उही ताल त हो नि हाम्रो नि। हजुर।
कहाँबाट आएको?
ओहो रे र
बल्ल पो कति छ नि हजुरहरूको फिल्म है?
धेरै छ। यहाँ एउटा वाल वाटर फाउन्टेन हेर्न सक्नुहुन्छ। त्यो चाहिँ प्राय अरू बेलामा चल्दैन, यस्तै विशेष भिडभाड लाग्ने बेलामा चाहिँ यो वाटर फाउन्टेन चलिरहेको हुन्छ वालको। अनि यसमा चाहिँ धेरै मान्छेहरूले फोटो खिच्ने गर्नुहुन्छ। नाच्नु न, नाच्नु न, नाच्नु न, नाच्नु न, हामी म खिच्न लगाइरहेको छु।
होइन तपाईँ?
तपाईँ नाच्यो भनेर खिच्न लाग्यो हामी।
यस्तो होला भिडियोमा हाल्ने हो नि त।
ल साथीहरू, अब हामी साँगाको कैलाशनाथ महादेवको दर्शन पनि सकायौँ। अब यहाँबाट पनि अब हामी अब यसपछि हाम्रो अन्तिम गन्तव्य आजको लागि हामीले डोलेश्वर बनाइरहेका छौँ। र डोलेश्वर भगवान्को आज बेलुका चाहिँ किन भनेर मैले अघि पनि भनिसकेको छु। डोलेश्वर नजिकैबाट यात्रा सुरु गरेको, डोलेश्वरमा त लास्टमा किन भन्दा बेलुका डोलेश्वरमा राम्रो भव्य भजन हुन्छ र आरती पनि हुन्छ। त्यसैले त्यहाँ चाहिँ हामी लास्टमा पुगौँ। सुरुमै त्यहाँ सक्यो भनेदेखि फेरि त्यसमा मजा आउँदैन। अनि त्यसैले हामीले चाहिँ अन्तिममा डोलेश्वर पुगेपछि बेलुकाको त्यहाँको आरती, त्यसपछि पूजाआजा अनि बेलुका सन्ध्या सकेर अनि घर आउने भन्ने सोचले हो। पानी पनि पर्न लाग्यो। अब हामी तपाईँहरूसँग डोलेश्वरमा भेटौँला है साथीहरू। र भिडियो को को कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला, आफ्नो कहाँदेखि हेर्दै हुनुहुन्छ। र भिडियो राम्रो लागिरहेछ भने पक्कै पनि तपाईँहरूले मलाई सेयर गर्नुहुनेछ भिडियोलाई र कमेन्ट पनि गर्नुहुनेछ। किनभने आजको यो पवित्र दिन सोमबार, हुन त तपाईँहरूले यो भिडियो हेर्दाखेरि सोमबार नपर्न सक्छ, अर्को दिन पनि पर्न सक्छ। त्यसैले भिडियो हेरिसकेपछि यो पावन दिनमा तपाईँहरूले पावन कमेन्ट गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। यहाँ चाहिँ बाटो अलिकति चिप्लो छ, यो काई परेको बाटो छ, यहाँ अलिकति मिलाएर हिँडेन भने यसले चाहिँ हामीलाई धोका दिन सक्छ, लड्न सकिन्छ। म चाहिँ यो ठाउँमा तपाईँले पहिलाको भिडियो पनि हेर्नुभयो होला, म डेली बिहान बिहान यो कैलाशनाथमा म मर्निङ वाक आउने गर्छु। अब हेर्नुहोस् त, अब यता उपत्यकाको भ्यू क्या मजा देखिन्छ, ल हेर्नुहोस्। वा, यो हो नि।
वाह।
ल साथीहरू, अब हामी यहाँ गाडी पनि पार्किङ गऱ्यौँ। गाडी पार्किङ गरेर यो डोलेश्वरको यो गेटबाट हामी प्रवेश गरेर अब एकछिन दर्शनको लागि जाँदैछौँ। साथमा रहनुहोला, तपाईँहरू पनि दर्शन गर्नुहोला।
जय शम्भो, जय शम्भो।
यहाँ पनि हेर्नु, यस्तो यो कस्तो मजासँग बनाइसकेको छ है।
फोटो खिचाएर मिलाउनु हुन्छ। जय हो।
लाइन त यत्रो रहेछ त, अनि यो सबै लाइन त रहेछ त अनि यहाँ।
ए लाइन लामो रहेछ त, कहाँ लाइनै छैन भने त।
यताबाट यसो दर्शन गरेर
यो दर्शनको लागि सर त्यहाँ उ गर्नुपर्छ।
यहाँ डोलेश्वरमा पनि के भएछ भने साथीहरू, यतापट्टि यो गेट खाली छ, यताबाट भित्रपट्टि छिर्नलाई यहाँ लाइन छैन, यतापट्टि चाहिँ पुरा लाइन छ होइन। अनि त्यो प्रहरीलाई सोधेको, त्यहाँ चाहिँ त्यतापट्टि चाहिँ 1100 तिर्नेहरूलाई चाहिँ विशेष किसिमको व्यवस्थाहरू थियो। भनेपछि यहाँ पनि कुरो बुझ्नुभयो नि,
बुझ्यो बुझ्यो,
लामो छ लामो छ। उता सिधै आउनु खोज्यो 1100 पनि, अनि पैसा थिएन।
गाह्रो छ,
गरिबलाई त कहाँ मन्दिरमा पनि गाह्रो छ हौ।
पैसा छैन।
भगवान् दर्शन गर्नु भने 1100 नलिई आइयो।
हर हर महादेव।
ल साथीहरू, अब यहाँ दर्शन गरियो, टिका पनि लगाइयो। दर्शन भने मतलब बाहिरबाट दर्शन गरियो। ल लाइन लगाएर दर्शन गर्न चाहिँ अलिकति गाह्रै भयो, धेरै लामो लाइन छ। र त्यहाँ प्रसाद मागेर जे होस् ज्योतिर्लिङ्गलाई छुन पाउने होइन, बाहिर बसेर दर्शन गर्ने हो, बाहिर बसेर देखिहाल्यो।
त्यसैले हजुर हजुर हजुर।
तपाईँ भुन्टीको दाइ होइन?
अनि अब चाहिँ हामी यहाँबाट एकछिनमा यहाँ निस्किने तर्खर गर्दैछौँ है त साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आए कृष्ण मुरली बजाउँदै, आए कृष्ण मुरली बजाउँदै, ए साँच्चै आए कृष्ण मुरली बजाउँदै। पशुपतिमा, ए पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीको मन पर्ने राधिका। ए गोकुलको क्या मिठो बात बोल्दै, आए कृष्ण मुरली बजाउँदै, ए आए कृष्ण मुरली बजाउँदै।
ल साथीहरू, चाहिँ डोलेश्वर महादेवको रु 1100को द्वार। यहाँबाट चाहिँ तपाईँहरू 1100 रुपियाँ तिर्नुभयो भने यताबाट सजिलै दर्शन पाउनुहुन्छ। यो चाहिँ पूर्वी द्वार, यसलाई 1100को द्वार पनि भनिन्छ। हाललाई 1100, पछि बढ्न पनि सक्छ। ल साथीहरू, अब हामी भर्खरै डोलेश्वर महादेवको दर्शन पनि गरियो, अलिकति त्यहाँ नाचगान पनि हेरियो, तपाईँहरूले पनि देखिहाल्नुभयो। आरतीमा बेलुकासम्म बस्ने भनेर पनि सोच्यो, तर आरती अलिकति लेटै सुरु हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ हामी अब निस्किन लाग्यौँ। मेरो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्न नभुल्नुहोला र भिडियोमा अन्तिमसम्म रहनुभएकोमा तपाईँहरू सबैलाई जय भोलेनाथ भन्न चाहन्छु। र तपाईँहरूले पनि घरमै बसी बसी हाम्रो भक्तपुर जिल्लाको तिनवटा एकदमै चर्चित महादेव मन्दिरको दर्शन गर्नुभयो होला। र अब फेरि पनि त्यस्तो मौका मिल्यो भने फेरि तपाईँहरूलाई पुनः दर्शन अर्को पटक गराउने प्रयत्न गर्नेछु। र अर्को भ्लगसम्मको लागि प्रतीक्षा गर्नुहोला, अर्को भ्लग फेरि लिएर आउनेछौँ। त्यति बेलासम्म चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। र आजलाई चाहिँ म यो भ्लग, यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। र तपाईँहरू सबैको दिनहरू सुखमय होस् भन्दै आजको यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। जय भोलेनाथ, जय भोलेनाथ।